हेलो गाइज, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा। आज चाहिँ म खासै वाक्सेको होइन, अनि घरमै पुसअप चाहिँ हाने मैले होइन।
निकाल्नु।
अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ मेरो फर्स्ट स्यालेरी भन्न कस्तो सुहाउँथ्यो होला, तर होइन, अनफोर्चुनेटली होइन। यो चाहिँ हामी तिनजना, अब हामी अहिले त चारजना छौँ, एक दुई तिन अनि म चारजना छौँ।
कसम ल, म निकालिदिन्छु त्यो नि अहिले। कहाँ छ?
अनि ठ्याक्कै आज चाहिँ उसको बिचरा ऊ बाई बाई हुँदैछ, ऊ अर्को ठाउँ जाँदैछ, सर्दैछ।
एयरबड भने
यहाँनिर पुरै प्याकिङ भइसकेको छ। अनि उसलाई पनि त्यतैतिर बाई बाई गर्ने कार्यक्रम गरेर चाहिँ हामी अब त्यतैबाट हजार हजार उठाएर चाहिँ तिनजनाले हजार हजार उठाएर चाहिँ तरकारी सरकारी किन्न जाने कुरो छ।
सरी, गोमेन
त्यही हो है त गाइज। अब सुपर स्टोरमा हजार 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 3000 के के सपिङ गर्छौँ हेर्नुहोस् होला है त। मान्छेभन्दा ठुलो त सुटकेस पुग्यो सरले। ल बिस्तारै है सर।
यिनीहरू मुख पनि धुनु।
एउटा स्याड म्युजिक छिटो बजाइहाल नि यार, साइक्रेसवाला हो के कुन चाहिँ छ नि त्यो, ए डियर कमरेडवाला हो के?
हाई त माथि। अँ, त्यही त। हाई
हेर न, अहिले हाँस्यो नि त्यो म्युजिक बजेपछि अलिक इमोसनल हुनुपर्छ है।
ल जाउँ। यो एड आउँछ।
कस्तो एड आउँछ, फेल हान्नु क्या 12,000।
मेरो 12,000 आएको।
ल है, ल हाम्रो साथी चाहिँ बिचरा रुम नपाएर यताउता भौतारेर हाम्रो होस्टेलमा 10 दिनको पाहुना भएर बस्नुभयो र अहिले हेर्नुहोस् त जाँदै हुनुहुन्छ।
फेरि
उहाँले चाहिँ उहाँको ब्याग पनि बोकेर सहयोग गर्दै हुनुहुन्छ। उहाँ हेर्नुहोस् त रोइसक्नु भएको छ दर्शकवृन्दहरू बिचरा। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल रोको कि हाँसेको?
आज
केटाहरू हाँस्छन् तर म चाहिँ एकदमै इमोसनल छु है। यत्तिकै म्युजिक बजेपछि त झन् आँखाबाट आँसु झर्छ। ल दर्शकवृन्दहरू, म मेरो अकाउन्ट नम्बर तपाईँहरूलाई तल डिस्क्रिप्सन राखिदिन्छु, उहाँलाई सहयोग गरिदिनु होला कृपया दर्शकवृन्दहरू।
मेरै।
हाँसेको कि रोको? म्युजिकले म्युजिक हेरेर म्युजिक सुन, म्युजिक फिल गर न केटा हो।
फिल गरेरै हो।
यहाँ मान्छेको अनुहार एक्सप्रेसन हाँस्न रुन जे नि हुनसक्छ, तर म्युजिक फिल गरेर हो क्या।
किन्दै जान।
ल गाइज है, यस्तो इमोसनल धेरै बजायो भने फेरि रुन मन लाग्छ। अहिलेलाई यति नै, बाई बाई। ल गाइज, हामी चाहिँ ठ्याक्कै यहीँबाट छुट्टिन्छौँ होला। हाम्रो सर्नुपर्ने साथी यताबाट जान्छ, हामी चाहिँ यतातिर सपिङ हान्न जान्छौँ होइन टोकियो स्टोरमा। ल ल है त सर, शुभ शुभ यात्रा। नयाँ रुममेटहरूसँग नयाँ रुममा चाहिँ राम्रोसँग बस्नु होला, हामीलाई सम्झिँदै गर्नु होला है।
राम्रोसँग। ल
नरहनु यार प्लिज यार।
ल, बिस्तारै ल।
ल बाई बाई,
उजुगारी समाइदेश यो चुकेको नै।
ल भेट्दै गरौँ ल। ल गइसकेको छ हाम्रो साथी। अब फेरि हाम्रो रुममा चाहिँ तिनजना छौँ है। तिनजना त रैला गर्दै बस्ने हो नि, सक्दैन फेरि यो पुलिसले मलाई हेरिरहेको रहेछ यार, यसले त मलाई के के गर्छ यार। गाइज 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 गाइज, आज हामीले यहाँ सपिङ गर्ने क्रममा एउटा एकदमै तर्सिने माल भेटिसकेका छौँ। खारी फुरावा भनेको चाहिँ काउली फ्लावर यत्रो छ है जम्मा। एक मुठीको काउली फ्लावर कति रुपियाँ भन्दाखेरि 323 रुपियाँ। ओ my God, oh my God, सकेन नि फेरि। खासै काउली फ्लावर चाहिँ हामीले खाने माल चाहिँ होइन रहेछ।
राखिरहेको के मैले।
हेलो गाइज, हाम्रो चाहिँ यो नयाँ म्यामको चाहिँ, नयाँ म्याम भन्नु आएछ, सोनिका म्यामको चाहिँ नेपालदेखि माल सामान आइसकेको छ नेपालदेखि है गाइज। कति दिनमा आइपुग्यो अरे?
29मा पठाएको।
29 पठाएको। आज कति तारिक?
आज 8 तारिक होला, 9 तारिक।
9 तारिक। 9 तारिकमा सामान टन्नै आइसकेको छ। यो पनि हो।
अँ, यो नि हो, त्यहाँ लुगाहरू चाहिँ लुगाहरू सबै मैले ल्याएको।
ओ my God, लट्स छ त यार। हामीलाई के के दिनु त खै यार। झोला ल्याइसकेको छु, यत्रो झोलामा त नअट्ने रहेछ यार।
ए, हेल्प गर्नु भने त्यहाँ हाल्नु।
ल भने ल। हेलो गाइज, त्यही हो, नेपालबाट सामान टन्नै आएर रहेछ। हामीलाई नि यसो अलिअलि बाँडीचुँडी दिएको छ है। मसेर एक पोका चौचौ चौचौ अचार सचार। Thank you so much Sonika Tamang र उहाँको मम्मीलाई, मम्मीले पठाइदियो भने सामान चाहिँ thank you so much है। सुन्न चाहिँ दुआ आएकोमा सुन्न चाहिँ हाई।
ओए।
माल पानी ल्याएको छु, माल पानी।
नान्दे गोरे।
त्यो अचार तिमीहरूलाई भयो होइन। अनि यो चाहिँ स्पेसली क्रिस्टलसँगको लागि रे सेरम।
ओए ありがとうございます。ソニカさん。
त्यसपछि यो
うん、美味しそうですね。
है आजको खाजा चाहिँ यही करेन्ट होला चाहिँ बेलुकालाई यो चट्ट लगाएर।
なんだこれ。ए यो चाहिँ दामी लाग्यो मलाई।ありがとうござい ます。
अचार त
もう一度ありがとうございます。
अनि बिस्कुट सिस्कुट होइन, चुइगम सिगम मसेरो चाहिँ यो वाला मसेरो मिठो हुन्छ क्या त्यो अस्तिको भन्दा त।
त्यो तिमीले अस्ति लिएर आएको अलि ठुल्ठुलोवाला रहेछ होइन?
सक्यो कि के छ बाँकी छ होला है।
आधी त हाफ बाँकी छ।
ल ठिक छ। Yes, thank you so much फेरि एकचोटि होइन। उद्धव सानले thank you भन्नु मन लाग्छ कि क्या हो
thank you, धेरै धेरै धन्यवाद।
है। नेपालबाट माल आएको छ, नेपालबाट त्यत्रो खर्च गरेर पठाएको, हामीलाई यत्रो माया गरेर दिएछ होइन।
अब चाहिँ सिटाउन आउँछु आज।
Thank you so much, फेरि पनि thank you so much. ल गाइस, हामी चाहिँ गएको जाँदैछौँ। आज चाहिँ 1 2 3 जना छौँ होइन, जाँदैछौँ। त्यही हो, अब त डेली रुटिनै यही हो। गएको गयो, आयो, खायो, सुत्यो, फेरि उठ्यो, खायो, हिँड्यो, त्यत्तिकै भइरहेछ। काम नपन्जेल त भ्लग बनाउँछु होला, त्यसपछि चाहिँ टाइम पनि हुँदैन कि जस्तो लागिरहेछ। त्यो बेलासम्म चाहिँ दर्शकबिनहरूले हेर्नु पऱ्यो है, मजाले हेर्नु पऱ्यो। पछि फेरि भ्लग चाहियो भनेर नै आउँदैन है फेरि, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो। अब त्यही हो, यत्तिकै ह्यान्डसम भएर हिँडेपछि नि जानु पछि लाग्छ, मलाई टेन्सन लाग्छ त। नानी दोषी देखाएको एक। ओ my God, सक्दैन नि फेरि। ल ठिक छ केटा हो, गएकोमै पुगेपछि नै भ्लग बनाउँछु होला, अथवा गएको पछि। त्यो बेलासम्म चाहिँ सी you, bye bye. हामी चाहिँ क्लासमा आइसकेका छौँ। हाम्रो नेपाली दोस्तहरू यता छ, त्योहरू धोतीको अनुहार परे श्रीलङ्कन हो। कस्तो भन्ने त सिकाइदेऊ त।
हमारा दोस्त यही भन्नुपर्छ क्या।
कस्तो हिन्दी नै बुझ्दैन क्या, धोतीको अनुहार मात्र पऱ्यो, भाषा नै आउँदैन यिनीहरूलाई। ल हेर, अनि यतापट्टि चाइनिज कनिचिवा धरेर है, धरेर हाम्रो भत नभत्किने धरेर भनेको उहाँलाई चिनिन्छ। अनि यतापट्टि चाहिँ मेरो एउटा नेपाली साथी कञ्चन सान, हेलो। अनि अर्को एउटा नेपाली यहाँ छ, अरू चाहिँ सबै विदेशी हुन्। ल गाइस, यस्तै छ हाम्रो क्लास चाहिँ। यहाँ कुर्ता लिएर आएको हेर्नु यसले, त्यो चाइनिजलाई पट्याउनु होला ल, यस्तो मन पराउँदैन त नि। ल यो चाइनिज पटाउन खोजिरहेको छ, तर चाइनिजको नि खासै अनुहार त राम्रो छैन। मेरो खैरिनु गइहाल्यो।
चान्नी भएरै अलिअलि छैन हामको भन्छ।
चाइनिज चाहिँ राम्रो छैन है, चाइनिजलाई चाहिँ म यस्तरी नै हेर्दिनँ है। ल गाइस, अर्को ब्रेक भइसकेको छ।
कति बजीसम्म हो टेस्ट?
अनि म चाहिँ यहाँ जादु देखाउन लागिरहेको छु है। उद्धव सान प्लिज, म त्यो उद्धव साई
ओके ल, यता चाहिँ के भन्छ, जादु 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 देखाइरहेछ है, जादु।
जादु है, यस्तो गरेर चाहिँ कुन चाहिँ हातमा छ भन्नु पऱ्यो है। कुन चाहिँ हातमा छ?
एमा यसमा
यसमा मिल्यो मिल्यो। कुन चाहिँ हातमा छ भन्नु पऱ्यो है, कुन चाहिँ हातमा?
के यो हातमा कसम।
कोही ओइ कसम यो जादु भएन त यार। कुन चाहिँ हातमा?
उइ
तिमी कुन चाहिँ हातमा?
यो हातमा छ।
एकजनाले त भन्नु पऱ्यो नि यार। कुन चाहिँ हातमा?
कस्तो पट्ट फाल्छ यहीँ छ अहिले त।
खबरु
頑張ってよ。
खै ल गर त, त्यो चेन्ज होला। ए मुला, मलाई थाहा भइसक्यो।
औँलाले प्याट्ट फाल्ने
बुढी मुलालाई चाहिँ फाल्ने रहेछ।
पखाने यहाँ भिडियो गरेर सक
फालेकै देखिनँ कि
ए ल ल ल, म फेरि आउँछु।
गरेन यार। ल ल
अर्थ
कुन चाहिँ हातमा?
यो अँ
कसम से ओ यस्तो
कसरी
जादु
म मन ट्राई गर्छु है।
अलि ओभरै भयो कि यो चाहिँ।
रुक है, म पनि ट्राई गर्छु है।
है, यतिको रियाक्सन चाहियो नि। ल ल
ल है, कुन चाहिँ हातमा?
ल गाइस, हामी चाहिँ गएको सकेर हिँडिरहेछौँ। अनि आजको तातो खबर चाहिँ के छ भन्दाखेरि मैले आज पनि क्लासमा एक दुईवटा भिडियो खिचेको खिच्ने छ, तर सेन्सेले चाहिँ खिच्न पायो तर कतै हाल्न पाएन अरे क्या। हाल्यो भने गएकोबाट सायनरा भन्दै यार मलाई त यार।
साना
गएकोबाट सायनरा भएपछि अभियसली कुनी जानु पऱ्यो, नेपाल फर्किनु परिहाल्यो नि। गाह्रो छ। अब म खिच्दिनँ है क्लासमा चाहिँ, बाँकी भनेर चाहिँ त्यही हो। होइन गाइस, अब भोक लागिरहेछ, घर जाने। बिहान त्यो सोनिका दिदीको चाउचाउ पकाउने खाने ल्याम। यो हेर्न कत्रो ज्याङ्गो छ, यसलाई त हामी तिनजना मिलेर पनि कुट्न सक्दैन कसम से।
भाग्न सक्न पऱ्यो भने हामीले।
तर एक चोट हानेर भाग्यो भने चाहिँ यसले फेरि भेट्दैन फेरि। कसम यार, त लास्ट ज्याङ्गो रहेछ खैरेको सन्तान यार, खैरेको बच्चा। आज हामी गाइस कहाँ जाँदैछौँ रे?
यहाँ भनेको हरेक माल सयमा, हरेक माल सयमा गाइस। त्यहाँ जाने हो, हरेक माल सयमा के के छ हेरौँ। अनि एक दुईवटा चिज किन्नुपर्ने छ। ल गाइस, हरेक माल सयमा। ऊ तास हो नि यो, ए तास हो नि यो, अँ यो तास पनि सयमा यार।
तास।
ए
जा अब यस्तो तास।
तास सयमा, सबै सय यार। यहाँ त अलिक वर्थ इटै लाग्यो। यो सोल, जुत्ताको सोल सयमा, दामी छ यार सोल पनि यार। मोजाहरू सयमा, म नेपालमा त सयको 3 जोडा आउँथ्यो। अँ स्लिपरहरू पनि रहेछ है। हरेक माल सय यार। बेल्ट पनि सय, एभ्रिथिङ सय गाइज। चम्चा सय। हामीले चाहिँ यार कति हाल्यो? सय त सय नै हाल्यो है। हाँसी हाँसी किन्नुपर्छ होला नि उसलाई। अनि
हाँसी किन भयो? एउटा सेटको छ कि ऊ यहाँ हेर न, सेटको छ कि
यो त युज एन्ड थ्रो वाला हो नि त।
त्यो होइन, अर्को यहाँ छ कि फेरि।
त्यसमा त फोहोर देखिन्छ। गाइस, हामी चाहिँ घर आइसकेका छौँ। अनि बिहान हाम्रो सोनिका म्यामले दिएको के भन्छ, सोनिका म्यामले दिएको करेन्ट चर्ची चाहिँ पकाएर रेडी पारेर चाहिँ अब मैले खान लागेको ल।
यसको नि के छ अवस्था?
मिठो छ। अनि यो कागज चाहिँ के हो भन्नुहुन्छ भने सिमको बिल आइसकेको छ गाइस, पैसा कमाएको छैन, बिल आइसक्यो, खानु नि मन लागेन भनेर त कहाँ भन्छ। खाने हो, फुप्पी टाढो भयो भने खाने हो, खाने हो। हेलो गाइस, हामी चाहिँ आज हाम्रो स्पेसल तरकारीको बारेमा जानकारी गर्न आएको छौँ। म चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो मुस्कानले थाहा पाउन सक्नुहुन्छ, मासु होइन, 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 मासुभन्दा मिठो लाग्ने कुरा छ मेरोसँग चाहिँ आज मस्यौरा आलु। अनि दुई थाक जति त खाइसक्यो क्या, मस्यौरा पनि मिठै लागेन। त्यसका बाद चाहिँ घरतिर बनाएको, मम्मीले बनाएको जस्तो, दिदीले बनाएको जस्तो त हुँदै हुँदैन। मेकुरी मैले चाहिँ नि आज चाहिँ youtube.com कसरी बनाउने त हाम्रो मसुरा करी भनेर चाहिँ फुल टु भिडियो हेरिसकेको छु। अनि आज त्यही अनुसारले म एकदम ल्याममा ल्याममा खान मिल्ने गरी मिठो मिठो मास मस्यौरा आलु बनाउँदैछु गाइस। अलि ओभर एक्टिङ भयो होइन, यति त गर्नै पर्छ क्या युट्युबर भएपछि। ल है गाइस, अब तरकारी कस्तो बन्छ म एकछिनमा देखाउने नै छु। त्यसपछि ल्याममा ल्याममा हानेको भिडियो पनि देखाउने नै छु। त्यो बेलासम्मको लागि सी you, by. ल है गाइस, तरकारी चाहिँ बनिसकेको छ र हेर्नुहोस् है त। अब चाहिँ मैले यहाँ दाल तताउँदैछु बिहानको, त्यसपछि खानुपर्ने हुन्छ भातसँग ल्याम ल्याम। हजुर, भात पनि पाकिसकेको छ जस्तो लागिरहेछ मलाई यतातिर। ओए अथा म्यासले बाफले हातले पोल्यो। राम्रो छ, मिठो छ। गाइस, हामी चाहिँ ब्याक टु तिनजना, पहिलो दिनमा जसरी आएको थियौँ त्यसरी नै अब तिनजना च्याट्ट लाएर बसेर खान लागिरहेको छौँ। यो सोनिकालाई बिहान नेपालबाट आएको खोर्सानी अचार च्याट्ट लाएर, मुखमा पानी आयो यार। ल, इतादाकिमासु।
ल, इतादाकिमासु।
इतादाकिमासु। पोल्यो यार। कसम से लम्बा हात हालेको यार। चाखु मात्रै लम्बा लम्बा त हान्नु नसक्ने छ आज। ओइसी। ल गाइस है, गुड नाइट।